नेपाली बक्स अफिसमा ठूला ठूला विदेशी फिल्म अनि नेपाली फिल्मको एकैपटक ठूलो भिडन्त हुने देखिएको छ। बलिउड स्टार सलमान खानको धमाकेदार एक्सन फिल्म सिकन्दरको पनि एडभान्स बुकिङ खुलिसकेको छ नेपालमा र एडभान्स बुकिङ खुलिसकेपछि अब धमाका कस्तो होला त? विश्वव्यापी रूपमा यसले तहल्का मचाउँछ, तर नेपालमा कतिको धमाका मचाउला त? एडभान्स बुकिङको अवस्था कस्तो छ नेपालमा तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसै गरी पर्सि शुक्रबारबाट अञ्जना बराइलीको मुख्य अभिनय रहेको चलचित्र डोरी पनि प्रदर्शनमा आउँदैछ। चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। हुन त सबै ठाउँमा चलचित्रको एडभान्स बुकिङ अझै खुलेको छैन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एनकेएफएक्समा यसको एडभान्स बुकिङ खोलिसकेको छ। त्यहाँ कति सो पाएको छ तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसै गरी फागुनको 29 गते यानि फागु पूर्णिमाको दिनबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेका छन्। आज 14 दिनसम्म आइपुग्दा यी दुईवटै नेपाली चलचित्रहरूले बक्स अफिसमा कतिको धमाका मचाउन सफल भएका छन् त? हिजोको दिनसम्म आइपुग्दा कति कति कलेक्सन गरे, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई देखाउन गइरहेको छु। विशेष गरी यिनी चारवटा चलचित्रको बारेमा हामीले चर्चा गर्नेछौँ। चलचित्र अन्जिला, आउटल दफा 219, त्यसै गरी सिकन्दर, त्यसै गरी डोरी। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ बलिउड स्टार सलमान खानको फिल्म सिकन्दरको एडभान्स बुकिङको बारेमा। बलिउड सुपरस्टार सलमान खान आफ्नो बहुप्रतीक्षित फिल्म सिकन्दर लिएर फर्किने तयारी गरेका छन्। उनको चलचित्र मार्च 30 गतेदेखि विश्वव्यापी रूपमा रिलिज हुँदैछ। चलचित्रको नेपालमा पनि एडभान्स बुकिङ खुलिसकेको छ। नेपालमा कता कता एडभान्स बुकिङ खुलेको छ तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। हुन त फिल्म रिलिज हुन अझै केही दिन बाँकी छ हैन, तर पनि नेपालमा कता कता एडभान्स बुकिङ खुलेको छ हेर्नुस् त। पाथीभारामा खुलेको रहेछ है। ल हेर्नुस्, बिर्तामोडमा चाहिँ एउटा खुलेको रहेछ। ल हेर्नुस् त, एउटै हलमा कति धेरै सो पाएको छ। ल हेर्नुस्, आमामामामा, ल हेर्नुस् सिकन्दरको एडभान्स बुकिङ है। ल हेर्नुस्, त्यसै गरी एफ क्युब काठमाडौँ चाबाहिलमा पनि खुलेको रहेछ है। ल हेर्नुस्, चाबाहिलमा खुलेको रहेछ। यहाँ पनि अब बुकिङ त अहिले खासै देखिएको छैन, तर सो त भयङ्करै पाएको छ है। ल हेर्नुस्, यस्तो छ अवस्था है। सलमान खानको फिल्म सिकन्दरको एडभान्स बुकिङ है यो। ल हेर्नुस् त, आमामामा, सो त धमाका पाएको छ। त्यसै गरी बिग मुभिजमा पनि खुलेको रहेछ है। ल हेर्नुस्, बुकिङ यहाँ सुरु भइसकेको छ बिग मुभिजमा। हेर्नु त, भनेपछि त केही न केही बडा धमाका हुन्छ कि भनेर अनुमान लगाएको छ है। ल हेर्नुस्, अरू बाँकी ठाउँमा भने अब अहिलेसम्म खुलेको छैन, किन भन्दा अब 30 मार्च भनेपछि त अझै समय छ नि त फिल्म रिलिज हुनका लागि, त्यसैले पनि सबै ठाउँमा खुलेको छैन। सायद आज भोलिसम्ममा सबै ठाउँमा खुल्छ होला। त्यसपछि यो चलचित्रले नेपालमा कति सो पाएको हुन्छ हैन, कतिको धमाका मचाउन सक्छ, सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई दिनेछौँ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डोरीको एडभान्स बुकिङको बारेमा। डोरी फिल्म यति बेला एकदमै चर्चामा आएको छ, किन भन्दा चलचित्रभित्र पूर्णबहादुरको सारङ्गीको हिरोइन अञ्जना बराइली रहेकी छन्। चलचित्र डोरी शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्रको एडभान्स बुकिङ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एनकेएफएक्समा खुलिसकेको छ। अब सबै ठाउँमा त खुल्न अझै बाँकी नै छ हैन, त्यहाँ कति सो पाएको छ, कतिको धमाका मचाउँदैछ, यसो हेरौँ है त तपाईँ र म मिलेर। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँमा छाया सेन्टरमा एउटा रहेछ, सिटी स्क्वायरमा तिनवटा रहेछ है। ल हेर्नुहोस्, खासै बुकिङ त देखेको छैन, अब अहिले नै बुकिङ देखिने कुरा त अलि भएन है। ल हेर्नुहोस्, र प्रतिस्पर्धा अलिकति बढी हुने भएकोले चलचित्रले सोचे जति अलि सो पाउन्न कि जस्तो देखिएको छ है। हेर्नुहोस् त, ल हेर्नुहोस् हैन, कुनै कुनै ठाउँमा चाहिँ तिनवटा पाएको छ हैन, नत्र प्राय एउटा दुईवटा त्यस्तै त्यस्तै छ है। विराटनगरतिर, विराटनगरको खासै देखाएन है, बुटोलको पनि देखाएन है। नेपालगञ्जको के छ? नेपालगञ्जमा चाहिँ कतिवटा सो पाएको रहेछ त खै, एउटा मात्रै पाएको रहेछ। त्यसै गरी अरू ठाउँमा हेरौँ के छ। नारायणघाटतिर कस्तो छ, नारायणघाटतिर कतिको धमाका मचाएको छ एडभान्स बुकिङमा अलिअलि त्यही पनि छ कि होइन। नारायणघाटतिर पनि धेरै छैन है सो। ल हेर्नुहोस्, जम्मा दुईटा रहेछ त हैन। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडतिर पनि जम्मा एउटा सो रहेछ है। ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ? दमौलीतिर पनि त्यस्तो दमदार त देख्न सकिएन है। इटहरीतिर हेरौँ, इटहरीमा चाहिँ दुईटा सो रहेछ है। यसमा अझै थपघट हुन सक्छ होइन, अब अझ बढ्न सक्छ अझै, किन भन्दा यो अब सुरुवाती समय हो होइन। अब भोलिको दिनमा अझै राम्रो एडभान्स बुकिङ भयो भने बढ्न सक्छ, भन्न सकिन्न। यस ट्रेलरलाई त दर्शकहरूले अत्याधिक मन पराएका छन् होइन, फिल्मले धमाका मचाउँछ होला। हेर्नुहोस् त, पोखरामा पनि एउटा मात्रै रहेछ। भनेपछि अब समग्रमा अहिलेसम्म ठिकठाकै सो पाएको छ होइन। असली धमाका कस्तो हुन्छ भनेर भोलि थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। चलचित्रले यति बेला बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यो चलचित्रले 5 करोड 60 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। ल हेर्नुहोस् त, खासै त्यस्तो दमदार बुकिङ चाहिँ देखेको छैन है। अब आजको दिनमा त धमाकै होला, कति ठाउँमा अलिअलि देखिएको छ होइन। ल हेर्नुहोस्, सो चाहिँ भयङ्कर राम्रो पाएको देखेको छ है, तर भक्तपुरमा चाहिँ सो देखिएन है। ल हेर्नुहोस्, सिभिल मलतिर होइन, छाया सेन्टरतिर, सिटी स्क्वायर सबैतिर चाहिँ सो चाहिँ राम्रै छ। दुईवटा तिनवटा चारवटासम्म सो पाएको छ। दरबार सिनेम्याक्समा पनि अब दुईवटा सो पाएको रहेछ। लबी मलतिर हेर्नुहोस्, लबी मलमा पनि तिनवटा सो पाएको रहेछ होइन। भनेपछि अब सोको हिसाबले यस ठिकठाकको पाएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी विराटनगरमा चाहिँ देखिएन है। बुटोलमा कस्तो छ हेरौँ, बुटोलमा देखिएन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ? नेपालगञ्जमा चारवटा पाएको रहेछ है। ल हेर्नुहोस्, मतलब धमाका छ त्यसैले सो बढाएको छ होइन। ल हेर्नुहोस्, त्यसैले गर्दा अरू ठाउँमा हेरौँ। अब नारायणघाटमा हेरौँ, नारायणघाटमा कस्तो छ? नारायणघाटमा कस्तो छ? नारायणघाटमा त थुप्रै रहेछ। आमामा हेरौँ त, सातवटा सो रहेछ। सातवटा सोमा पनि अलिअलि अलिअलि बुकिङ देखिएको छ है। ल हेर्नुहोस् त, आगो बल्ने देखिएको छ है। हल्का फुल्का हल्का फुल्का बिहानको समयमा नै देखिएको छ एडभान्स बुकिङ। बिर्तामोडमा के छ हेरौँ, बिर्तामोडतिर कतिको धमाका छ। बिर्तामोडमा पनि 5वटा रहेछ है बुकिङ। अब त्यहाँ त धमाका हुने ठाउँ नै हो होइन बिर्तामोड त, तर पनि बुकिङमा त त्यस्तो जबरजस्त देखिएको छैन अझै। On the spot ticket selling बवाल होला है। दमौलीमा के छ हेरौँ त, दमौलीमा कतिको धमाका मचाएको छ। दमौलीमा पनि अब 3वटा सो रहेछ कि है। बुकिङ अलिअलि अलिअलि देखिएको छ। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ? इटहरीमा कतिको धमाका मचाएको छ। इटहरीमा पनि अब 4वटा सो रहेछ है। ल हेर्नुहोस् त, इटहरीमा कति ठाउँमा हाउसफुलको व्यापार पनि गरेको छ होइन, कति ठाउँमा फेरि छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ? वीरगञ्जमा त अब खासै त्यस्तो हुन्न, 2वटा सो रहेछ है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ? पोखरामा त आमामा के हो, 6वटा सो। आमामा धमाकै हुन्छ कि के हो आज? बुकिङ त खासै देखेको छैन, तर सो चाहिँ 6वटा रहेछ है। भनेपछि त केही न केही हुन्छ कि भन्ने मलाई पनि लागेको छ है। त्यत्तिकै त यत्रो धेरै सो दिएको छैन होइन। आजको दिनमा जस धमाका हुने सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा पनि नर्मली 30-40 लाख रुपियाँ चलचित्रले कमाउने सङ्केत चाहिँ देख्न सकिन्छ है। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटल दफा 219 ले पनि बिस्तारै बिस्तारै बक्स अफिसमा धमाका मचाइरहेको छ। आजको दिनको चलचित्रको एडभान्स बुकिङ हेर्दाखेरि चलचित्रले आजको दिनमा पनि बक्स अफिसमा राम्रो कमाउने सम्भावना देखिएको छ। भलै चलचित्रसँग हलमा सो कम छ, तर पनि बक्स अफिसमा ठिकठाकको कमाइ गर्ने देखिएको छ। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यो चलचित्रले 3 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। आउटलको सिटी स्क्वायरमा 3वटा रहेछ सो है। बुकिङ भने खासै देखिएको छैन है, अलिअलि देखिएको छ कति ठाउँमा। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ। सो अलि धेरै छैन चलचित्रसँग, तर एडभान्स बुकिङ चाहिँ ठिकठाकको देखिएको छ है आउटल दफा 219 को। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी अब विराटनगरको हेरौँ, विराटनगरमा देखिएन है। बुटोलमा पनि देखिएन। नेपालगञ्जमा के छ हेरौँ, नेपालगञ्जमा चाहिँ जम्मा अब एउटा सो रहेछ है, बुकिङ छैन खासै। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा पनि अब बुकिङ छ कि छैन हेर्नु त, 3वटा सो त रहेछ, बुकिङ पनि हल्का फुल्का देखिन थालेको छ होइन, कति ठाउँमा खाली पनि देखिएको छ फेरि है। ल हेर्नुहोस् बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर पनि कतिको धमाका मचाएको छ फिल्मले होइन। ल हेर्नुहोस् त, एउटा सो रहेछ तर बुकिङ भने खासै छैन है। अनि दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा पनि खासै त्यस्तो दमदार देख्न सकिएन है। अब इटहरीतिर के छ हेरौँ, इटहरीतिर के छ, इटहरीमा त फिल्म नै छैन जस्तो छ है। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा चाहिँ एउटा सो रहेछ है, खासै त्यस्तो छैन। पोखरामा के छ हेरौँ, पोखरामा पनि अब एउटा सो होला, त्यस्तै छ होइन। जे होस् अब ठिकठाकै चलिरहेको छ। समग्रमा आजको दिनमा चलचित्रले 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। आजको दिनमा तपाईँहरू विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।